सालमा यो स्थापना भएको संस्था हो। यो स्थापना कालदेखि नै महिलाहरूलाई, विवाहित महिलालाई विशेष गरी लक्षित गरेर मिसेस स्टेट 1 भनेर चाहिँ यो प्रतियोगिताको आयोजनाको सुरुवात गरिएको थियो। त्यो बेला प्रदेश बनिसकेको थिएन र दोस्रो संस्करण 2019मा, पहिलो संस्करण 2018 र दोस्रो संस्करण 2019मा सफलतापूर्वक सम्पन्न गरिसकेपछि 2020 सालमा तेस्रो संस्करणको तयारी गरिरहँदाखेरि कोरोना महामारीको कारणले गर्दाखेरि चाहिँ वुमन्स वर्थ ग्रुपले चाहिँ सबै कार्यक्रमहरू स्थगित गरेको थियो र अब करिब करिब 5 वर्षको अन्तरालमा फेरि चाहिँ आफ्नो कार्ययोजनालाई निरन्तरता दिँदै रोकिएको तेस्रो सिजन मिसेस स्टेटलाई चाहिँ फेरि उहाँहरूले चाहिँ सुरुवात गर्न लागिरहेको छ। यो तेस्रो संस्करणमा आइपुग्दा र बिचमा ग्याप रहँदासम्म प्रदेशको नामाकरण पनि कोशी प्रदेश भइसकेको हुनाले चाहिँ कार्यक्रमको नाम Mrs State 2025 season 3 Koshi province भनेर चाहिँ राखिएको यहाँलाई म जानकारी गराउँदछु। र यसैको विषयमा जानकारी गराउन लागि आज यो पत्रकार सम्मेलनको आयोजना गरेको म यहाँहरूलाई जानकारी गराउँदै यो प्रेस विज्ञप्ति र यो डायरी सञ्चारकर्मी मित्रहरूलाई वितरण गरिदिन लागि म छाया श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
तपाईँको महत्त्वपूर्ण समयको लागि सञ्चारकर्मी महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। Women worth group event
भन्नु न।
management प्रालीले आयोजना गर्न गइरहेको Mrs State 2025 Miss season 3 कोशी प्रवेशको बारेमा जानकारी गराउन आयोजित पत्रकार भेटघाट कार्यक्रम यहाँहरूलाई स्वागत गर्दछौँ। WWG महिलाहरूको सामाजिक सशक्तिकरणको लागि वुमेन वर्थ ग्रुप लागि सन् 2018 विक्रम सम्वत 2074मा स्थापना गरिएको संस्था हो। नेपाल सरकार कम्पनी रजिस्टरको कार्यक्रममा दर्ता भएको यो संस्थाले विशेष गरी विवाहित महिलाहरूलाई केन्द्रमा राखिएको कारण कार्यक्रम निर्माण गर्ने वा योजना बनाउने लक्ष्य लिएको छ। महिलाहरूको समग्र जीवनलाई विवाह अगाडि र विवाह पछाडि
गरेर दुई भागमा
गरिने दुई भागमा विभाजन गरेर गर्ने हुने हो भने विवाह पछिको जीवन व्यवहारिक र तथा पारिवारिक सञ्जाललाई व्यवस्थित गर्नमा सक्रिय रहेको देखिन्छ। तसर्थ वैवाहिक जीवन अगाडि एउटा नारी जति गतिशील वा क्षमतावान हुन्छ, वैवाहिक जीवन पछाडि सो गतिशीलता वा क्षमता गौण बन्दै गएको वा
बनाउनु पर्ने
बनाउनु पर्ने बाध्यता रहन्छ। हामी यही वैवाहिक जीवन पछाडि पनि महिलाहरूको क्षमतालाई प्रदर्शन र अभिवृद्धि गर्नुपर्छ भन्ने सोचमा रहेका छौँ। यसै अनुरूप यस संस्थाले 2018मा स्थापना भएको सालदेखि नै मिसेस स्टेट 1 प्रतियोगिताको पहिलो संस्करण र 2019मा दोस्रो संस्करण सफलतापूर्वक सम्पन्न गरिएको छ। 2020मा भने हामी तेस्रो संस्करणको तयारी गरिरहँदा विश्वभर नै कोरोना भाइरस महामारीको भयानक प्रकोप रूप भयो। यसको असर र त्रास यहाँहरू सबैमा सर्वदिकै छ, ताजै छ। यसको असरले हामी र हाम्रो संस्था वुमेन वर्थ ग्रुप पनि अछुतो रहेन। यसको असरको कारण करिब पाँच समस्या हल भइसकेको र जनजीवन सामान्य अवस्थामा आइसकेको हामीले बुझेका छौँ। वुमेन वर्थ ग्रुप अब अगाडि बढ्नुपर्छ भन्ने निर्णय र उद्देश्य अनुसार पुनः सक्रिय रूपमा आफ्नो कार्ययोजनालाई अगाडि बढाइरहेका छौँ। यसै अनुरूप 2020 रोकिएको अगाडि पछि अगाडि पछि यही 2082 जेठ 17 गते शनिबारको दिन तेस्रो संस्करण Mrs State 2025 season 3 Koshi प्रवेश आयोजना गर्न लागिरहेका यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। कार्यक्रमको ग्रान्ड फिनाले धरान अभिवृद्धि धरान 16 स्थित गुरुङ BBQ party प्यालेसमा हुनेछ। ग्रान्ड फिनाले अघि सहभागीहरूलाई क्षमता प्रदर्शन तथा प्रदर्शनद्वारा अभिवृद्धि गर्नुका लागि करिब 3 हप्ताको समय विभिन्न विषयमा सहभागी प्रतिस्पर्धीहरूलाई विज्ञहरूद्वारा तालिम तथा प्रशिक्षण दिनेछ। यस संस्थाले आफ्नो एक महिना एक सामाजिक कार्यको कार्ययोजनालाई यही कार्यक्रमसँगै निरन्तरता दिने पनि यहाँहरूलाई जानकारी गराउँछौँ। हामी WWG ले महिला सशक्तिकरणको लागि एउटा कोर्सबाट थालेको Mrs State 2025 season 3 Koshi Pradesh कार्यक्रमलाई तपाईँहरूबाट सकारात्मक र रचनात्मक सहयोग तथा प्रतिक्रिया पाउने आशा गर्दछौँ। कार्यक्रमको अनुमानित बजेट 16,50,000 रुपियाँ रहेको छ। आर्थिक स्रोतहरूमा विभिन्न सङ्घ संस्था तथा प्रायोजक कम्पनीहरूबाट स्पोन्सर खोजिने, सहभागीबाट प्रवेश शुल्क र संस्था आफै पनि उपलब्ध गराउनेछ। सहभागी प्रतिस्पर्धीहरूलाई दिने तालिम तथा प्रशिक्षण विवरण।
टुपी
नमस्कार।
पढ्नु नि पढ्नु।
संविधानमा महिला अधिकार, महिला सशक्तिकरण तथा लैङ्गिक समानता, महिला उद्यमशीलता, महिला न्याय अधिकार, सकारात्मक सोच अभिवृद्धि तालिम, सांस्कृतिक र पहिचान सम्बन्धी जानकारीमूलक तालिम, महिला स्वास्थ्य समस्या तथा सावधान सचेतना तालिम, प्राथमिक उपचार तालिम, उद्घोषित तथा भाषण कला तालिम, आधारभूत पत्रकारिता तथा फोटोग्राफी सम्बन्धी जानकारीमूलक कक्षा, टेबल शिष्टाचार तालिम, फिटनेस तालिम, आत्मरक्षा तालिम, बिजनेस टक, पर्यटन प्रबन्ध कक्षा, अर्ग्यानिक कृषि सम्बन्धी जानकारीमूलक भ्रमण, मेकअप तालिम, क्याटवक तथा ऱ्याम्पवक सेसन, फोटो सेसन, कार्यक्रम तालिम। पहिलो अडिसन धरान हाङकुक सारङ कोरियन रेस्टुरेन्ट, मिति 2082 वैशाख 6 गते शनिबार, समय 10 बजे। दोस्रो अडिसन चौथो रेस्टुरेन्ट पुतली लाइन भाटभटेनी अगाडि, 2082 वैशाख 13 गते शनिबार, समय 10 बजे। छनौट भएका प्रतियोगी र अभिभावक भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम मिति 2082 वैशाख 18 गते बिहिबार, समय 11 बजे। प्रतियोगीहरूलाई तालिम तथा प्रशिक्षण कक्षा मिति 2082 वैशाख 20 गते शनिबार, समय 11 बजे, स्थान इनलाइट फिटनेस धरान 8। ग्रान्ड फिनाले मिति 2082 वैशाख 17 गते शुक्रबार, समय दिउँसो 2 बजे, स्थान गुरुङ जेठ 17 गते शुक्रबार, समय दिउँसो 2 बजे, स्थान Gurung BBQ party palace Dharan 16। Miss State 2025 season 3 Koshi प्रवेशमा विवरण रहेका वितरण गर्ने अवार्डहरू: Mrs State 2025 season 3 Koshi प्रवेश विजेता award, first runner up, second runner up, title award, Mrs Talent, Mrs Personality, Mrs Beautiful, Mrs Friendship, Mrs Best Work, Mrs Smile, Mrs Photogenic, Mrs Discipline, Mrs Active, Mrs Public Choice. Mrs State 2025 season 3 Koshi province विजेताहरूले प्राप्त गर्ने पुरस्कारहरू: Mrs State 2025 season 3 मुख्य विजेता नगद रु 51,000, क्राउन ट्रफी र gift hamper. Mrs State 2025 season 3 first runner up नगद रु 25,000, क्राउन ट्रफी र gift hamper. Mrs State 2025 season 3 second runner up नगद रु 15,000, क्राउन ट्रफी र गिफ्ट ह्याम्पर। टाइटल अवार्ड विजेताहरूले प्राप्त पुरस्कार, ट्रफी र गिफ्ट ह्याम्पर। सुजाता श्रेष्ठ, अध्यक्ष, वुमेन ग्रुप धरान। धन्यवाद। सरी।
धन्यवाद। यस आयोजक कमिटीका सचिव ज्योति राईले प्रेस विज्ञप्ति वाचन गरिसक्नु भएको छ र अब भने यहाँहरूमा केही जिज्ञासा भए फ्लोर ओपन भएको म यहाँहरूलाई जानकारी गराउँदछु।
कन्टिन्यू चाहिँ गइरहेको थियौँ। सिजन 3मा चाहिँ सबै ट्रेनिङहरू सकेर एक हप्ता अगाडि कोरोनाले चाहिँ अनि हामीले त्यसमा स्टप गर्नै पर्यो, त्यही भएर त्यहाँबाट स्टप भएको। अहिले 5 वर्षपछि फेरि त्यही स्टपलाई सिजन 3 नै हामी अहिले कन्टिन्युज गर्दैछौँ।
अथवा चासो नदिएको हो कि?
होइन होइन होइन, त्यो त एकदमै सबै पार्टिसिपेटरहरूलाई नै एकदमै चासोको विषय थियो। उहाँहरूले वर्षै नै हामीसँग कन्ट्याक्ट गरिराख्नुहुन्थ्यो, हामीलाई पनि थियो।
प्लेटफर्ममा आएँ कि जहाँ चाहिँ बाहिर ओपनली म ओपनली बोल्न, सबै कुरा ओपनली बोल्न हिँड्न, सबै कुरा चाहिँ यो प्लेटफर्मले चाहिँ मलाई अझै प्लस पोइन्ट भएर गयो क्या। अनि म यसमा के पनि अलिकति जोड्न चाहेँ भने, तपाईँको प्रश्नदेखि अलिक पर रहेर मैले जोड्न चाहेँ के भने, जस्तो कि कतिपय ब्युटी पेजेन्टमा हामी सुनिरहेको हुन्छौँ कि भित्रभित्र केही हुन्छ, नेसनल इन्टरनेसनल सबै कुरामा हामी सुनिरहेको हुन्छौँ, जस्तो कि भित्रभित्र के हुन्छ मिलाइन्छ भन्ने कुराहरू हामी कति मिडिया भएको हिसाबले पनि हामीले सुनिरहेको हुन्छौँ यस्तो न्युजहरू। तर यहाँ चाहिँ यो वुमेन वर्क ग्रुपले आयोजना गरेको कार्यक्रम चाहिँ एउटा यस्तो प्रोग्राम हो जहाँ चाहिँ तपाईँ ढुक्कले तपाईँको ट्यालेन्टले जित्न सक्ने प्रोग्राम हो क्या।
उसलाई लगाइदियो।
नो एजले पनि म्याटर गर्दैन, तपाईँको पर्सनालिटी पनि यस्तो वाउ, तपाईँ लुक्स वाइज पनि त्यस्तो हुनु पर्दैन, यो ट्यालेन्टले you win with your talent क्या। यो चाहिँ एउटा यस्तो बेस्ट प्लेटफर्म हो, म त्यही भन्न चाहेँ। प्लस तपाईँको मेरो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भन्दाखेरि एकदम म यहाँ आइकन एकदम खुसी, म एकदम मलाई कुनै पनि त्यस्तो छैन, एकदम खुसी, फ्यामिली सपोर्ट सबै कुरा छ। तपाईँ सबै अब आउनलाई पनि आउनु भन्न चाहन्छु, त्यति नै हो।
मलाई एकदमै वेल एक्सपिरियन्स्ड है, धेरै खुसी लागेको छ। र ट्रेनिङ जति हाम्रो ट्रेनिङ सेसनहरू भएको थियो, त्यो ट्रेनिङ सेसनबाट चाहिँ we earn a lot, हामीले धेरै कुराहरू अर्न गऱ्यौँ भन्ने कुराहरू आयो। त्यसै गरी अघि म्यामले भनिहाल्नुभयो, it's not about the external beauty है, it's about the internal beauty representing the beautiful faces भन्ने कुरा हो। That's it, thank you.
अब चाँडै नै सुरु हुन लागिरहेको हाम्रो यो मिसेस स्टेट 1 सिजन 3 को लागि चाहिँ म फेरि अग्रिम हाम्रो सम्पूर्ण टिमहरूलाई बधाई पनि दिन चाहन्छु होइन, किनभने यो लामो ग्याप पछाडि फेरि पनि सिजन 3 हुन लागिरहेछ। यसमा एकदमै हामी धेरै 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 नै खुसी छौँ। बिचमा अलिकति ग्याप भएको थियो, त्यो ग्याप हुँदाखेरि चाहिँ अलिकति दुःख पनि लागेको थियो होइन। हाम्रो यस्तो राम्रो टिम, यस्तो राम्रो टिम होइन, मिसेस स्टेटले जुराएको यो हाम्रो टिम चाहिँ यति राम्रो युनिटी भएको थियो, युनिटी चाहिँ किन अलिकति ग्याप भयो भनेर मैले म्यामहरूलाई पनि बिचमा अलिकति घचघचाइ नै होइन, उहाँ म्यामहरूलाई उहाँहरूलाई घचघचाइ नै रहेको थिएँ। हाम्रो यस्तो राम्रो टिम पूर्वमा सायद मिसेसहरूको लागि चाहिँ यति राम्रो कार्यक्रम चाहिँ आयोजना भएको छैन होला सायद होइन। अनि त्यो चाहिँ मिसेस स्टेटले यति राम्रो कार्यक्रम आयोजना गरेको थियो, फेरि पनि यसलाई कन्टिन्युटी दिँदै हुनुहुन्छ, एकदमै खुसी लागिरहेछ होइन। यो कार्यक्रम भव्य अनि एकदमै सभ्य रूपले सम्पन्न होस्, मेरो फेरि पनि अग्रिम बधाई तथा शुभकामना छ। हस्, thank you.
जजहरूलाई चाहिँ अब अलि एज भएकोहरूलाई फोकस गर्नु भन्छु। अब त्यसमा उहाँहरूले चुज गर्नुहुन्छ, त्यो चाहिँ जजकै हातमा हुन्छ।
यो यसो हो क्या, यो विशेष गरेरै विवाहित महिलाहरू जो विवाहपछि उनीहरूले जसरी अविवाहित महिला खुलेर हिँड्न सकिरहेको हुन्छ, अहिलेको हाम्रो समाज चाहिँ कस्तो छ भने महिलाहरू विवाह भएपछि अलिकति घरभित्रै हुनुपर्छ, चुल्हाभित्रै हुनुपर्छ, घरकै काम मात्रै सम्हाल्नुपर्छ भन्ने हुन्छ। कतिजना त ट्यालेन्ट हुन्छ, उसको क्षमता हुन्छ, त्यो क्षमता हेर्नको लागि विवाहपछि पनि उसले चाहिँ आफ्नो नभएकाहरूले सिक्ने हो। जसरी अघि कानुनजीले भन्नुभयो, मिडिया पर्सन भए पनि मैले यहाँ आएर सिकेपछि फेस गर्न सिकेँ, कन्फिडेन्स बढ्यो, बोल्न चाहिँ सकियो भन्ने कुरो जसरी गर्नुभएको छ। हामीले विशेष गरेर नसक्नेहरूलाई जो इच्छा छ र पनि सकिरहेको हुँदैन, ठाउँ पाइरहेको हुँदैन, त्यसको लागि सिक्ने मौका पनि हो। र जोसँग ट्यालेन्ट छ त्यो देखाउने फेरि यो प्लेटफर्म पनि हो क्या। त्यही भएर यसले एजले म्याटर गर्छ भन्ने छैन, यो त ट्यालेन्ट हो नि त, जसले ट्यालेन्ट देखाउँछ, ब्युटी एन्ड ब्रेन भन्छ नि, यो दुइटा जसले राम्रो देखाउँछ त्यसैले जित्ने हो। यसमा यो चाहिँ भर्खर बिहे गरेको होइन, यो चाहिँ पुरै ऊ भयो भने एज कटेकाले पनि आएर चाहिँ जस्तै हाम्रो पहिला 56 वर्ष कि 60 वर्ष हुनुहुन्थ्यो है, यहाँ धरान 13मा हुनुहुन्थ्यो उहाँ दिदी, उहाँले पनि भिड्नु भयो भने मलाई मनपर्छ होइन, म भिड्छु, यो एक्सपिरियन्सको लागि पनि हो, मलाई मन छ भनेर उहाँले त्यो प्लेटफर्म युज गर्नुभयो क्या होइन। यसपालि पनि हुन्छ, यसपालि पनि आउनु हुँदैछ उहाँले क्या, यो त्यसैको लागि हो क्या।
एज लिमिट चाहिँ हुँदैन जस्तो लाग्छ।
पनि हुनु पऱ्यो नि त सौन्दर्यमा त, बाहिर पनि ऊ फिटनेस हुनुपर्छ र उसको ब्रेन इनर ब्युटी भनिन्छ होइन, भित्री चाहिँ सुन्दरता पनि हुनु पर्यो। त्यही भएर हामीले उहाँहरूलाई होइन यहाँनिर तालिम नै हामीले यहाँ विज्ञप्तिमा हेर्नुहोस् त, यहाँ दिएछ नि, उहाँहरूलाई चाहिँ संविधानमा महिला अधिकार, महिला सशक्तिकरण तथा लैङ्गिक समानता, महिला उद्यमशीलता, महिला न्यायिक अधिकार, सकारात्मक सोचमा अभिवृद्धि लगायत थुप्रै चाहिँ विषयमा चाहिँ उहाँहरूलाई चाहिँ हामी चाहिँ ट्रेनिङहरू प्रशिक्षणहरू गराउँछौँ, विज्ञहरू मार्फतै गराउँछौँ। पहिला फर्स्ट सेकेन्डमै हामी पनि गराएको थियौँ र यो सिजनमा पनि हामीले विज्ञहरूबाट नै उहाँहरूलाई प्रशिक्षण गराउँछौँ। मैले अघि पनि भनिसकेँ, जो यहाँनिर ज्ञान लिने पनि हो र ज्ञान भएकोलाई पर्फर्म गर्ने पनि हो, देखाउने पनि हो भन्ने न, त्यो उहाँहरूलाई यो चाहिँ इनर ब्युटीको लागि पनि हामीले उनीहरूलाई चाहिँ भित्री सौन्दर्यताको लागि पनि हामीले चाहिँ यो प्रशिक्षणहरू दिन्छौँ कि।
मेरो पर्सनली मैले आफ्नो फ्यामिलीको कुरा गर्दाखेरि मेरो हस्बेन्ड चाहिँ फुल्ली सपोर्टिभ हुनुहुन्छ है। अनि वेयर is I know त्यतिखेर मेरो नानी 10-11 मन्थ्सको नानी थियो। आफै इमेजिन गर्नु ल, उहाँले नानी हेरेर उहाँ कार्यक्रममा आउनु भएन। Why? Because I have to look my baby भनेर उहाँले त्यो त्यहीँबाट पनि तपाईँले सोच्नुहुन्छ कति सपोर्ट हुनुहुन्छ होला। स्टिल आज पनि यहाँ आउँदाखेरि अल the best भन्नुभएको थियो क्या। सो डेफिनेटली हामीले सपोर्ट पाउँछौँ, त्यस्तो छैन है।
अनि त्यसपछि कन्टेस्टेन्टहरूबाट चाहिँ 15,000 उहाँहरूबाट चाहिँ शुल्क, जुन चाहिँ उहाँहरूकै विभिन्न 21 दिने जुन क्लोज क्याम्प हुन्छ ट्रेनिङहरूमा युज हुन्छ, त्यसको लागि चाहिँ प्रयोग हुने चाहिँ जानकारी गराउन चाहेँ मैले। 35 जना। हजुर हजुर, जित्नेहरूको लागि चाहिँ तपाईँको विनरको लागि 51,000 रुपियाँ, फर्स्ट रनर अपको लागि 25,000 र सेकेन्ड रनर अपको लागि 15,000 रुपियाँ। हजुर हजुर, अरू गिफ्ट ह्याम्परहरू चाहिँ रहेको छ, टाइटल विनरहरूको लागि चाहिँ गिफ्ट ह्याम्परहरू रहेको छ।
गिफ्ट ह्याम्परहरू हुन्छ नि,
अर्गनाइजरको तर्फबाट एउटा गाउन प्लस यो ट्रेनिङ पिरियडभरिको लागि लगाउने टी सर्ट चाहिँ हामी अर्गनाइजरको तर्फबाट त्यही 15,000 भित्रमा चाहिँ प्रोभाइड गर्छौँ।
खाजा पनि दिन्छौँ होला।
खाजा पनि दिन्छौँ।
खाजा अब प्रशिक्षणहरू सबै त्यसैबाट गरिन्छ। चाहिँ म अब यो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। फेरि पनि म यहाँहरूलाई जानकारी गराउँछु, वुमन्स वर्थ ग्रुप विशेष गरेर महिला अधिकारका लागि, हकहितका लागि चाहिँ यो कार्यक्रमको आयोजना गरिरहेको छ र यहाँ प्रेस विज्ञप्तिमा पनि भनिसकेको छ, वुमन्स वर्थ ग्रुपले यो प्रोग्राम मात्रै होइन, चाहिँ उहाँहरूको अभियानै एक महिना एक काम एक सामाजिक काम भनेर अभियानै चलाउनु भएको छ। यो लकडाउनको कारणले नै रोकिएको हुनाले अब यो सबै कार्यक्रमहरू फेरि सदा चाहिँ निरन्तरता हुने पनि म यहाँहरूलाई जानकारी गराउँछु। र हामी यो पत्रकार सम्मेलन चाहिँ समापन गर्नुभन्दा अगाडि यो आयोजनाका लागि विशेष हामीलाई निरन्तर रूपमा यो सर्कल क्याफेले सहयोग गरिरहेको छ। हामी सर्कल क्याफेका हाम्रो नाम के पो, सुजन श्रेष्ठज्यूलाई पनि हामी कहाँ हुनुहुन्छ, सुजन श्रेष्ठलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र म यहाँहरूलाई जानकारी गराउँछु, यो सर्कल क्याफे चाहिँ यो फ्यामिली हल भयो र माथि चाहिँ बारहरू पनि रहेको म यहाँहरूलाई जानकारी गराउँदछु। आइदिनु होला चाहिँ एकदम भन्दै र धन्यवाद दिँदै चाहिँ यो आजको यस पत्रकार सम्मेलनलाई चाहिँ औपचारिक रूपमा समापन गरिदिनु लागि कार्यक्रमका सभाध्यक्ष यस वुमन्स वर्थ ग्रुपका अध्यक्ष सुजता श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु।
अब तपाईँहरूकै आत्मबलले हामी अगाडि बढिरहेछौँ, यसमा अब सपोर्ट गरिदिनु होला। हस् त, नमस्कार, धन्यवाद।
धन्यवाद र खाजा।